नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 70को दशक सुरु भएसँगै कङ्ग्रेस र कम्युनिस्टबाट मात्र होइन कि देशका राजनैतिक समस्या सम्बोधनको लागि अलिक फरक ढङ्गबाट पनि सोच्नुपर्छ र समस्याका समाधान निकाल्नुपर्छ भनेर राजनैतिक अभियानहरू सञ्चालन भए। ती अभियानहरू कोही विवेकशील साझा, कोही विवेकशील, कोही नयाँ शक्ति, पछिल्लो समयमा आउँदै गर्दाखेरि रास्वपाको कुरा स्वतन्त्र रूपमा त्यो काठमाडौँ महानगरपालिका, धरान, धनगढीमा विभिन्न रूपमा अभिव्यक्त पनि भए। तर अहिले हेर्दै गर्दाखेरि जो राजनैतिक शक्तिको रूपमा अलिक ठुलो आकारमा आइराखेका थिए उनीहरू कै त्यो विचारकै कुरामा, कामको कुरामा, त्यहाँ नेतृत्वको कुरामा देखिराखेको जुन एउटा अन्यलताको स्थिति देखा परिराखेको छ, यसले विगतको दिनमा जे कुरालाई वैकल्पिक भनेर बताइएको थियो कि अब वैकल्पिकहरूको विकल्प पनि त्यो पुरानै राजनैतिक दल हुन लागिराखेका हुन् भन्ने प्रश्न जबरजस्त रूपमा उठिराखेको छ। र कङ्ग्रेस र अहिले एमालेको जुन सरकार जसरी सञ्चालन भइराखेको छ र संविधान संशोधनको जुन कुरा आइराखेको छ कि यो अवस्थामा अब यी दुई दल वरिपरि नै राजनीति घुमाउने र त्यसको लागि आवश्यक यदि पर्यो भने संविधान संशोधनसम्मको तयारीमा रहेको अवस्थामा वैकल्पिक राजनीति भनेर भनिएको यसको भविष्य के छ? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब जुन हिजोको दिनमा तपाईँहरू वैकल्पिक मुख्य गरी त कङ्ग्रेस र कम्युनिस्ट अनि त्यसबाट विभक्त भएका विभिन्न त्यो विचारधाराहरू र उनीहरूबाट विभक्त भएका विभिन्न शक्तिहरूभन्दा फरक ढङ्गले पनि देशका राजनैतिक समस्याको सम्बोधन गर्न सकिन्छ, सामाजिक समस्याको सम्बोधन गर्न सकिन्छ, देशको आर्थिक जुन समस्या भोगिराखेको छ त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर लाग्नुभयो। आजको दिनसम्म तपाईँहरूको यात्रालाई यसो फर्किएर हेर्दा अहिले हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
प्रश्नको लागि धन्यवाद मदनजी। यस्तो छ, यो तपाईँले कसरी एनालाइसिस गर्ने भन्ने हो होइन। विवेकशील अथवा साझा अथवा नयाँ शक्तिलाई हेरेर उनीहरूको संसदमा कति सिट छ भन्यो भने एउटा विश्लेषण त्यो होला। तर 70को दशकमा अथवा 2069मा सुरु भयो यो मुभमेन्ट होइन। आजभन्दा 12 वर्ष अगाडि यो मुभमेन्ट सुरु हुँदाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादीको विकल्प पनि हुनसक्छ र भन्ने जुन एउटा थट छ नि, त्यो विचारलाई त बालेन एकजनाले नै हल्लाइराखेका छन् नि त होइन। बालेन एकजना नै अथवा रास्वपा नै अथवा हर्क साम्पाङ नै गोपी हमालहरू नै ए अबको विकल्प बालेन हुनसक्छ, व्यक्तिको कुरा गरिरहेको छु। त्यो काङ्ग्रेस एमाले माओवादी तिनवटा 70 वर्ष पुरानो पार्टीको विकल्पमा त्यो बहस अहिले छ। हर्क साम्पाङ होइन, अब भोलि के हुन्छ अर्को प्रश्न होला। रास्वपा एउटा उता पार्टीकै रूपमा संसदमै प्रतिनिधित्व गरिरहेछ भन्दाखेरि फर्केर हेर्दा के हो भन्दा यो जुन विचारको कुरा हो, एउटा नयाँ धारको कुरा हो, यो त इस्ट्याब्लिस भयो नि त, यसलाई त मान्नुपर्छ, यसलाई त हामीले एप्रिसिएट गर्नुपर्छ। 12 वर्ष छोटो समय हो, जम्मा दुईवटा निर्वाचन हो, 74 र 79को दुईवटा निर्वाचन लड्या हो यो पार्टी वैकल्पिकले। र अबको 84मा होइन बहुमत लिएर आउँछौँ भन्दाखेरि तपाईँ हामीले ल्याउँछ कि क्या हो भन्ने अवस्था त छ नि त। भोलि 3 वर्ष लामो समय हो होइन, के हुन्छ हामीलाई थाहा छैन। तर यो बहस नै छेडिनु, बहस नै भ्यालिडेट हुनु नै एचिभमेन्ट हो नि।
तर अहिले जे देखा परिराखेको छ एक दशकको पछिल्लो एक दशककै हेर्दाखेरि चाहिँ जस्तो यहाँले स्थापितकै कुरा गर्नुभयो, केही समयको लागि कोही स्थापित भएको जस्तो देखिने, तर केही समयपछि त्यो चाहिँ त्यो नेतृत्वकै सवालमा, उनीहरूको विचारकै सवालमा देखिने त्यो विरोधाभासले त्यो बढिराखेको उचाइ र आकर्षण चाहिँ त्यो विकर्षणमा बदलिराखेको त्यो निरन्तर देखिराखेको छ कि विभिन्न शक्तिहरूमा। अहिले तपाईँले जुन पात्र लिनुभयो उहाँहरूको पनि त्यो कतिको चिरस्थायी भन्ने एउटा त्यो प्रश्न छँदैछ। विगतलाई हेर्दाखेरि चाहिँ त्यति धेरै त्यो चिरस्थायी रूपमा अगाडि बढिराखेको देखिँदैन। यो त आफैमा एउटा सङ्कटको रूपमा आइराखेको छ नि।
त्यो आउँछ, प्रश्नहरू त आउँछन् होइन। भोलिको दिनमा ल भनौँ न, 70मा कुकुर चुनाव चिन्ह लिएर विवेकशीलका उज्जवल थापाहरू लडिराख्दाखेरि जम्मा 3000 चान्स मत लिएर आएको हो नि त 70को निर्वाचनमा। संविधान सभाको दोस्रोमा स्वतन्त्र उम्मेदवारी थियो, हेर्नुहोस्, दल पनि थिएन होइन, मुभमेन्ट विवेकशील भनेर भनिएको थियो, तर स्वतन्त्र इन्डिभिजुअली लड्नु भएको थियो। 74मा नयाँ शक्ति विवेकशीलहरू आए, 4-5 लाख भयो होइन। त्यो स्वतन्त्रवाला मुभमेन्टलाई पार्टीले सेप लिन खोज्यो। 79मा आउँदाखेरि बालेनजी हुँदा अथवा रास्वपा हुँदाखेरि 10-12 लाख के लाख भोट आयो होइन। भन्दा पात्र परिवर्तन हुन सक्ला, भोलि रास्वपा नहोला होइन, भोलि विवेकशीलहरू नहोलान्, बालेनहरू नहोलान्, अर्कोहरू नहोलान्, 84मा अर्को नयाँ पात्र आउला, तर यो भोट चाहिँ बढ्छ। अब हाम्रो तपाईँ हाम्रो चाहिँ लबिङ के को लागि हो, प्रयत्न के को लागि हो भने सही पात्र र सिस्टम बनोस्, पार्टी बनोस् होइन। अब पार्टी बन्ने क्रममा त अब काङ्ग्रेसै 70 वर्षदेखि बन्यो कि बनेन भन्ने प्रश्न छ, अथवा कस्तो काङ्ग्रेस बन्यो भन्ने प्रश्न छ। कम्युनिस्टहरूको कुरा गर्दा माधव नेपालजी त्यत्रो 15 वर्ष महासचिव भएर पार्टी कम्युनिस्ट पार्टी हाक्या नेता आज थ्रेसोल्ड क्रस गर्न नसकेर पार्टी नै फुट्ला कि भन्ने अवस्था, भने यो कुरा सधैँ रहन्छ, लाइफ टाइमभरि रहन्छ। के हो के हो भन्ने, माधव नेपालको के हो के हो भनिरहेको बेलामा रविजी अथवा रास्वपा अथवा बालेन अथवा विवेकशीलको के हो के हो भन्नु स्वाभाविकै हो। तर यो मत चाहिँ बढ्दै जान्छ र हाम्रो प्रयत्न, नत्र हामी के गरेर बस्ने भन्दा अब प्रयत्न गर्ने हो नि त होइन। तपाईँ हामी सबैले त्यो प्रयत्न चाहिँ एउटा राम्रो पार्टी, एउटा राम्रो सिस्टमवाला पार्टी बनाउनलाई चाहिँ त्यो प्रयत्न गर्नुपर्छ र सही दिशामा छ। त्यो मत बढ्दो छ। 70को स्वतन्त्रदेखि 79को स्वतन्त्र पार्टी र स्वतन्त्रसम्म हेर्ने हो भने त त्यो त तपाईँको 3000 मत उज्जवल थापाहरूले लिएर आएको 3000 मत त तपाईँको 11 लाख भइसक्यो, 12 लाख भइसक्यो, त्यो पोजिटिभ नै हो नि।
तर यी कुरामा चाहिँ जस्तो स्वतन्त्रकै रूपमा कङ्ग्रेस र कम्युनिस्टहरूभन्दा पनि फरक ढङ्गले अगाडि बढ्ने भन्दै गर्दाखेरि एक प्रकारको त्यो यहाँले जुन देखाइराख्नु भएको छ, तर उहाँहरू सबैको फेरि आफ्नै त्यो दृष्टिकोण, चाहे त्यो समाजको विषयमा होस्, राजनीतिक विषयमा होस्, व्यवस्थाको विषयमा होस्, त्यो हेर्दाखेरि सबैलाई एउटै डालोमा हाल्न सक्ने अवस्था छ कि छैन?
छैन, त्यो त सधैँ रहने रहेछ। पार्टीले के लिन्छ
त्यो भइसकेपछि त भोलि पार्टीको रूपमा त्यो रूपान्तरित हुन सक्ने, निर्वाचनमा एउटा शक्तिको रूपमा उभिन सक्ने त अहिले तपाईँले जुन वैकल्पिक भनेर भन्नुभयो त्यो त देखिँदैन नि त्यसरी त।
होइन, हो नि हो नि। त्यो त अब जुन विवेकशील साझा पार्टी हामीले जति अब्जर्भ गऱ्यौँ त्यहीँभित्र पनि विचारको द्वन्द्वलाई म्यानेज गर्न नसक्दाखेरि त्यो पार्टीलाई क्षणिक रूपमा अथवा लङ टर्ममै भन्न पनि सक्यो, हानि भयो। भोलि त्यो रास्वपामा नआउला, भोलि बालेनले खोल्या पार्टीमा अथवा XYZ जसले पार्टी खोल्ला होइन, त्यो नआउला भन्न सकिन्न। त्यसलाई कसरी म्यानेज गर्छ चाहिँ त्यो पार्टीको भविष्य चाहिँ त्यो म्यानेजमेन्टमा पर्ने भयो। अब सिक्नु पऱ्यो नि त हामीले गरेको गल्तीबाट होइन, अथवा बाबुरामजीले गरेको गल्तीबाट, माधव नेपाल अब पुराना पार्टीका के देउवा ओलीहरूले गरेको गल्तीबाट सिकेर त्यो गल्ती नदोहोऱ्याउने र अब राम्रोसँग म्यानेज गर्ने, त्यसलाई कसरी त्यो गर्ने। अनि यसमा मलाई अघि सोचिरहेको थिएँ, दुईवटा दृश्य देख्छु क्या म चाहिँ। म हिजो एकजना साथीसँग कुराकानी गरिरहेको थिएँ अनि उहाँले एउटा प्रसङ्ग भन्दै हुनुहुन्थ्यो। प्रसङ्ग के थियो भने एकजना विद्यार्थी चाहिँ परीक्षा दिन्छ, परीक्षा दिएर चाहिँ तपाईँको आफ्नो नतिजा आउँछ र नतिजा आउँदा चाहिँ उसको एब्सेन्ट आउँछ कि होइन, ऊ त प्रेजेन्ट भएको छ, इक्जाम दिएर आएको छ, नतिजा एब्सेन्ट छ र ऊ चाहिँ इक्जाम कन्ट्रोलर जान्छ। यो रियल सत्य घटना हो। जान्छ, गएर एप्लिकेसन दिँदाखेरि उसले पाएको जवाफ होइन, अब खुरुक्क अर्को वर्ष अर्को फारम भर्ने र फेरि परीक्षा दिने भनौँ। त्यो युवालाई के बित्यो होला कि मैले त प्रसङ्ग यो के हो, यो पुरानो माइन्डसेट हो, यो कसले काङ्ग्रेस एमाले माओवादीको माइन्डसेटले हाँकेको त्यो सिस्टम हो नि त। तपाईँ हामी त्यो ठाउँमा त त्यो कति रगत उम्ल्यो होला, परीक्षा दिएर आएको छ, 6 महिना 1 वर्ष कुर्या छ, नतिजा आउँदा एब्सेन्ट छ, फेरि उसले त्यो होइन मिस्टेक भएन जाँदाखेरि अर्को वर्ष परीक्षा दे भन्ने उत्तर पाउँछ एउटा त्यो। र म 3 दिन जति अगाडि म काठमाडौँ महानगरपालिकाकोमा अब काम पर्दैन, काम परेपछि जाने हो, सानो काम परेको थियो, गएँ। त्यहाँ जाँदाखेरि चाहिँ ठ्याक्क भित्र छिरेँ है, यो काठमाडौँ प्लाजामा छिर्दाखेरि ठ्याक्क त्यहाँ टोकन लिने सिस्टम छ, त्यहाँ सायद स्कुल ड्रेस लगाएर अब त्यो रिसेप्सनमा बहिनीहरू बसिराख्नु भएको थियो, उहाँहरू इन्टर्न हुनुहुन्छ होला, मैले त्यो चाहिँ सोधिनँ। त्यहाँ टोकन लिएँ, गएर बसेँ, गर्दाखेरि अगाडि कफी मेसिन छ होइन, मैले सामाजिक सञ्जालमा पनि राखेँ। अरे यार कफी त नर्मल हो त होइन, अहिले तपाईँले पनि खुवाउनु भयो भने त्यो सरकारी कार्यालयमा गएर त्यो त्यहाँ एकजना दिदीले चाहिँ कफी खुवाइराख्नु भएको छ कि आएको ग्राहकलाई होइन। त्यहाँ हेर्छु एउटा स्तनपान कक्ष छ होइन, भने म चाहिँ दुईवटा सिस्टम देखिरहेको छु क्या होइन, हो नि।
सेवा प्रवाहमा केही सुधारको कुरा पनि यहाँले
म चाहिँ त्यो एउटा चाहिँ त्यो जुन मैले परीक्षामा फेरि अर्को वर्ष जाँच दिने भन्ने सिस्टम, त्यो हुकुमी शासन। अर्को चाहिँ म त्यहाँभित्र छिर्दाखेरि चाहिँ एउटा अनुभूति, राम्रो अनुभूति महसुस गर्छु भन्दा हामीले लाने चाहिँ मैले चाहिँ त्यो पुरानो पार्टी भनेको चाहिँ त्यो हो होइन, जसले अब मेरो भावनालाई प्रतिनिधित्व गर्दैन होइन, मलाई रगत त्यो सुन्ने बित्तिकै रगत उम्लिन्छ।
ठिक छ। अब अहिले
अर्को चाहिँ त्यहाँ जाने बित्तिकै म welcome feel गर्छु र अहिलेको अल्टरनेटिभ पोलिटिक्स चाहिँ त्यो वेलकमिङ फिल गराउने हो होइन, यो देशको हो।
ठिक छ, अब अहिले आइराखेकै त्यो बहसमा छौँ, जस्तो विगतमा त्यो शक्तिकै रूपमा उदाउन प्रयास गरिराखेको नयाँ शक्तिकै कुरा होस् या यहाँहरूकै पार्टीको कुरा, त्यो विगतमा एक प्रकारको आकर्षण देखियो, अहिले त्यो सङ्कुचनको अवस्थामा, अहिले सुसुप्त अवस्थामा केही रूपमा जागृत हुन प्रयास गरिराखेको जस्तो पनि यही अवस्थामा रास्वपाको अहिले जे देखा परिराखेको छ नेतृत्वमा रास्वपाकै रवि लामिछानेमाथि उठिराखेका प्रश्न, रास्वपाभित्रै अहिले त्यो आन्दोलन, त्यसपछि आन्दोलनको एउटा अहिले जुन आन्दोलन पछिको जुन अवस्था, जुन मानसिकता, जुन मनस्थिति देखा परिराखेको छ, यो हेर्दाखेरि चाहिँ यो चाहिँ अब फेरि त्यो पार्टीकै रूपमा विकसित हुन सक्ने, अगाडि बढ्न सक्ने देख्नुहुन्छ कि देख्नुहुन्न? रास्वपाको हकमा छ अहिले
म देख्छु यो चाहिँ कस्तो भने मान्छे बिरामी भएको बेलामा अब सुत्ने नै हो, रेस्टै गर्ने हो। अब अहिले रास्वपालाई अब बिरामी छ भनौँ न, एक लेभलमा सभापति भित्र हुनुहुन्छ, साथीहरूले बाहिर म्यानेज गर्न सकिराख्नु भएको छ छैन, उहाँहरूको आफ्नो होला, हामीले बाहिरबाट हेर्दाखेरि सकिराख्नु भएको छैन भन्ने लाग्छ।
बाहिरबाट हेर्दा चाहिँ तपाईँले कस्तो पाउनुभयो?
अब यसमा चाहिँ मैले अहिले भने नि अब टु अर्ली होला कि रास्वपालाई पनि अहिले नै सिद्धियो भनिहाल्नलाई, अब बन्छ भनिहाल्न पनि अर्ली होला। जम्मा 2 वर्ष भयो, पहिलो महाधिवेशन गर्नुभएको छैन, दुईचोटि सरकारमा जानुभयो होइन, अब कति पर्फर्मेन्स दिन सक्नुभयो दिन सक्नु भएन, त्यो विश्लेषणकै पाटो भयो भने यो अहिले रास्वपा सिद्धिहाल्छ भन्न चाहिँ अलिकति
जस्तो बिहानीले दिनको सङ्केत गर्छ भन्छ नि, त्यस्तै जस्तो चाहिँ जुन कुराहरू त्यो परम्परागत राजनीति, यहाँहरूकै शब्द सापट लिँदाखेरि परम्परागत राजनीतिले अब देश बन्दैन भनेर नयाँ संस्कार, राजनीतिक संस्कारको विकास गर्ने, नयाँ ढङ्गले अगाडि बढ्ने भनिराखेको शक्तिमा जब आफ्नै नेतृत्वमाथि प्रश्न उठ्यो, त्यसपछि उहाँहरूले जुन रणनीति अवलम्बन गर्नुभयो, त्यो आन्दोलनको कुरा, दिएका अभिव्यक्तिको कुरा, त्यो हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? त्यति सुखद छ?
अनि त्यसमा त सुधार गर्नुपर्छ होइन, त्यो त्यसमा सम्हालिने हो। नेताले कार्यकर्ता सदस्य उफ्रिया होइन नि, जब त्यहाँका सांसदहरू पदाधिकारीहरू गएर उफ्रिएर आत्तिएर होइन त्यसलाई व्याख्या गर्न थाल्नुहुन्छ, त्यति बेला चाहिँ ओहो उहाँले नै हो त देश सम्हाल्ने भन्ने प्रश्न हाम्रो मनमा पनि आउँछ। मलाई रास्वपाले यो 3 वर्ष 2.5 वर्ष कति भयो, 2.5 वर्ष भयो, उहाँले मेजर 3वटा गल्ती गर्नुभयो भन्ने लाग्छ मलाई पार्टीगत रूपमा होइन। एक नम्बरमा चाहिँ पहिलोचोटि सरकारमा जाने चाहिँ म बेनिफिट अफ डाउट दिन्छु होइन, अब गर्न सकिन्छ कि भन्ने हुन्छ। अब त्यसलाई म साथीहरू पहिलोचोटि पनि जानु हुँदैन भन्ने छ, तर मेरो म चाहिँ पहिलोचोटि गयो ठिक हो होइन, वाटर टेस्ट गर्न पाइयो। सेकेन्ड दोस्रोचोटि जानु चाहिँ यो ठुलो उहाँहरूको गल्ती हो होइन। उहाँले जब कि अब हामी 84सम्म जाँदैनौँ, मिसन 84 भनेर चलाउनु भयो, दोस्रोचोटि जानु उहाँहरूको ठुलो गल्ती हो। एक नम्बर उहाँहरू त्यहाँ चुक्नुभयो, त्यहाँ गएर उहाँले आफू किन जानु भनेर पुष्टि गर्न सक्नु भएन, मेजर चुक यो भयो। दोस्रो के भयो भने उहाँले जुन म अब पार्टीमा आउने जाने हुन्छ हेर्नुहोस्, तर मुकुलजी लगायत केही मेजर नेताहरूले पार्टी छोड्नुभयो अथवा त्यहाँ पार्टीभित्र जुन डिस्प्युट देखियो त्यो पनि उहाँले म्यानेज गर्न नसक्या। वैचारिक म्यानेजमेन्ट र साङ्गठनिक म्यानेजमेन्ट होइन, जुन महामन्त्री उहाँले बनाए महामन्त्री होइन, तपाईँले र मैले बनाएको त महामन्त्री होइन भने आफ्नो महामन्त्रीलाई जसरी म्यानेज गर्न सक्नु भएन, गल्ती कसको थियो हामी नजाउँ, आफ्नो आफ्ना पाटा होला। दोस्रो त्यो उहाँले यो 3 वर्षमा मैले 2.5 वर्षमा देख्दाखेरि एउटा गरेको त्यो मिस्टेक देख्छु। र तेस्रो चाहिँ एज अ पार्टी त्यो सभापति रवि लामिछानेले पनि गर्नुभयो, बाँकी साथीहरूले पनि म्यानेज गर्न सक्नु भएन, उहाँले सबलाई दुश्मन बनाउनु भयो, मिडियालाई दुश्मन बनाउनु भयो। उहाँ मिडियाबाट आउनुभएको, यही न्यूज 24मा काम गर्नुभएको, यो देशका सबै मिडिया खराब छन् त होइन, उहाँले सबलाई एउटा डालोमा हालिदिनु भयो, नागरिक समाज सबलाई होइन, अरू वैकल्पिक पार्टीहरू, अरू नेताहरू जो हुन्छ नि, उहाँले एउटा समाज चाहिँ सबलाई ठोक्छु भन्ने एटिट्युड जुन थियो होइन, त्यसले काम गर्दैन यार। समाजमा यही मान्छेहरू खराबलाई तपाईँको डिस्कार्ड गर्ने, हटाउने, राम्रोलाई साथ लिएर अगाडि बढ्ने हो नि त एउटा नयाँ दलले। उहाँले यो मेजर 3वटा, मैले फेरि रिपिट गर्छु, सरकारमा जानु दोस्रो चाहिँ जानु गल्ती थियो, पार्टीमा आजसम्म वैचारिक लाइनमा क्ल्यारिटी छैन र आफ्नै मेजर पदाधिकारी साथीहरू रमेश खरेल हेर्ने हो भने उठाएको, आफैले उठाएको सांसदहरू होइन, उहाँले जसरी उहाँलाई होल्ड गर्न सक्नु भएन, म्यानेज गर्न सक्नु भएन, त्यो गल्ती हो। र तेस्रो भनेको चाहिँ सबैलाई दुश्मन, हामी मात्र राम्रो छौँ भन्ने जुन छ त्यो दम्भ नै भनौँ, म त दम्भ नै भन्छु, त्यसले चाहिँ उहाँलाई लङ टर्ममा घाटा गर्छ है। मैले साथीहरू भेट्दाखेरि रास्वपालाई भनिरहेको हुन्छु, यो 3वटा मिस्टेक चाहिँ उहाँले गर्नुभयो भन्ने लाग्छ मलाई।
अब अहिले अनुसन्धानको लागि प्रहरी हिरासतमा उहाँ रहनु भएको छ। दुईवटा भाष्य चाहिँ रास्वपाकोबाट चाहिँ यो प्रतिशोध भयो, प्रतिशोध साध्नको लागि लगातार सरकार लागिराखेको छ भन्ने एउटा भाष्य चाहिँ रास्वपाले त्यसरी सिर्जना गर्न खोजिराखेको छ। अर्को कुरा चाहिँ कङ्ग्रेस एमालेको हेऱ्यो भने होइन, यो सरकारको जग भनेकै सुशासनको विषयमा, सुशासनको लागि त यदि कसैलाई आरोप लागिराखेको छ, ठगेको आरोप लागिराखेको छ भने कानुनले त आफ्नो कोर्स लिन्छ, त्यसमा यति धेरै आपत्ति जनाउनु पर्ने के छ र भन्ने कोणबाट फेरि उहाँहरू आइराख्नु भएको छ। तपाईँ चाहिँ को चाहिँ कुन चाहिँ अलिक सत्यताको निकट जस्तो लाग्छ यी दुईटामा?
अब यस्तो छ, अब यो आफ्नो आफ्नो विश्लेषण हो। अब काङ्ग्रेस एमाले सुशासन दिन्छु भन्नु चाहिँ अब त्यो आफैमा हास्यास्पद हो होइन। उहाँले सुशासन दिनु त पहिला गिरिबन्धुबाट सुरु गर्नुपर्छ होला नि त, भुटानी शरणार्थीबाट सुरु गर्नुपर्छ होला नि त, व्हाइट बडीबाट सुरु गर्नुपर्छ होला नि त होइन। भने उहाँले सुशासन दिने, उहाँले अब सुध्रिने, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने चाहिँ अब त्यो ट्रोल पेजको लागि बाहेक अरूको लागि काम छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। अब रविजीको प्रतिशोधवाला कुरामा चाहिँ उहाँलाई समातेको दिन मैले आफ्नो बुझाइ पनि स्टेटस पनि राखेको थिएँ। मेरो बुझाइ चाहिँ के हो भने छानबिन नगर होइन, अब छुनै पाउँदैन भन्ने लाइन पनि होइन, तर यो प्रतिशोध हो कि होइन भन्दा प्रतिशोध पनि हो होइन। उहाँले अब उहाँमाथि छानबिन पनि हुनुपर्छ, तर उहाँले त्यसमा प्रतिशोध पनि मिसाइदिएको चाहिँ हो होइन। काङ्ग्रेस एमाले जसले गरिराख्नु भएको छ यो प्रतिशोध सहितको न्यायिक छानबिन हो। अनि त्यही भएर यसलाई चाहिँ अब रास्वपाले एकदमै राम्रोसँग ह्यान्डल गर्न सक्नुपर्छ। आम पब्लिकलाई चाहिँ कुन चाहिँ प्रतिशोध हो, के चाहिँ प्रतिशोध हो, कति चाहिँ प्रतिशोध हो भन्ने चाहिँ बुझाउनुपर्छ।
तपाईँलाई चाहिँ लागेको यहाँले भन्नुभयो नि अलिअलि मिसिया छ नि, कति के के पार्टमा छ, कहाँ कहाँ देखिन्छ?
प्रतिशोध छ होइन, प्रतिशोध मिसिया छ। र उहाँहरूको काङ्ग्रेस एमाले जसरी एक ठाउँमा आउनुभयो, रास्वपाको नामबाट जुन नयाँ उदय राखेको छ त्यो त बालेनदेखि लिएर हिजोका विवेकशील नयाँ शक्तिदेखि बालेन र स्वतन्त्रदेखि लिएर स्वतन्त्र पार्टीसम्म जसरी आयो, 84मा यो त झन् बढ्दै गयो भने त यसले त हामीलाई सिद्ध्याउँछ होइन। उहाँहरू त यो कस्तो भने हामी पनि इमिडिएटली एउटा क्लिप हेरेर कहिले कहिले त्यो रिसाइराखेका हुन्छौँ। म हिजो हाम्रो सरकारको प्रवक्ताको एउटा क्लिप हेर्दै थिएँ होइन, बालेनले जुन त्यो फोहोरको लागि पत्र काट्नुभयो, उहाँले जुन अभिव्यक्ति दिँदै हुन्थ्यो, उहाँ के भन्दै हुन्थ्यो, त्यो हामीलाई काट्ने त्यो को हो, त्यो कहाँको महाराज हो भन्दै हुनुहुन्थ्यो। अरे यार, एउटा सरकार यदि उसले बालेनले अथवा काठमाडौँ महानगरपालिकाले एमालेको कार्यक्रममा फोहोर भयो भनेर पत्र काट्छ र त्यो पत्र इलिगल छ भने अदालत छ होइन, तपाईँको इलिगल भनेर फेरि एमाले पत्र काट्न सक्छ, तर तैँले हामीलाई पत्र काट्ने भन्ने जुन एटिट्युड छ होइन, त्यो एटिट्युड नै समस्या हो नि। त्यो एटिट्युडले प्रतिशोध लिएन भनेर तपाईँले मैले भन्न सक्छौँ भने अब यसमा मैले दोहोरो अलिक मिक्स जस्तो साउन्ड गर्ला, प्रतिशोध पनि छ है, त्यो पनि महत्त्वपूर्ण छ यहाँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो रास्वपाकै विषयमा अलि बढी केन्द्रित भइरहेका थियौँ। रास्वपाले चाहिँ जुन आन्दोलन गर्यो नि, यो रवि लामिछाने आफ्नो सभापतिको पक्राउपछि, त्यसपछि त्यो आन्दोलन चाहिँ अहिले त्यसको स्वरूप परिवर्तन भनेर फरक ढङ्गले उहाँहरू अगाडि बढिराखेका देखिन्छ। त्यही आन्दोलनकै रणनीति चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो समात्ने बित्तिकै जुन आन्दोलन भयो, जुन जमघट भयो, उहाँहरू एक ठाउँमा पार्टी अफिसमै जम्मा हुनुभयो, यो चाहिँ स्वाभाविकै हो, पार्टीको सभापतिलाई समात्दाखेरि चाहिँ स्वाभाविक हो। तर उहाँले हुन त उहाँहरूको आन्दोलन अभियानको पृष्ठभूमि पनि धेरै कम छ होइन, उहाँहरू आन्दोलन हाँकेर अथवा विवेकशीलहरूले गर्ने जस्तो, उज्जवल थापाहरूले गर्ने जस्तो अभियानहरूमा पनि आउनु भएन, त्यही भएर अनुभवकै कमी होला। म चाहिँ त्यसलाई चाहिँ उहाँले अलिकति त्यसलाई चाहिँ ल 1 महिना 2 महिनासम्म जानुपर्छ, जानु सक्ने हुनसक्छ, त्यो शक्ति सञ्चय कसरी गर्ने र डेली होइन हप्तामा हुन सक्थ्यो होला, अथवा कहाँ गर्ने कसरी गर्ने त्यसलाई म्यानेज गर्नु पर्थ्यो भन्ने लाग्छ। र अर्को दुईवटा कुरा भन्न चाहन्छु म यो रविजी र सहकारी, यो रविजीको हो कि त्यो कसको, म रविजीले भन्नुभयो भनेर एउटा स्टेटस पढिरहेको थिएँ, त्यहाँ चाहिँ सबै ठिक छ। अब भनौँ न, अब पार्टीको सभापति हो जसले पार्टी बनायो होइन, समातिँदाखेरि उद्वेलित हुनु अथवा पार्टी नै सिद्ध्याउनलाई यो रणनीति हो कि भनेर भन्नु, पार्टी जोगाउनु, सभापति जोगाउनु, सबै ठिकै हो होइन, त्यसलाई म रास्वपाको पर्सपेक्टिभबाट चाहिँ ठिकै भन्छु। तर मैले कहाँ त्यो अब निलो क्रान्तिको रङ बदलिनुपर्छ भनेर पढिरहेको थिएँ कि अब यो यस्ता खालको अभिव्यक्तिले चाहिँ हामी जस्ता मान्छेहरू होइन, अब उद्वेलित हुने त त्यसबाट पनि अब रङ बदल्नुपर्छ, रातो रङ बनाउने भने कि के भने त मैले बुझेको छैन, उहाँले एक्ज्याक्ट रातो चाहिँ भनिसक्नु भएको छैन। मतलब के हो, निलो रङ, निलो क्रान्ति चाहिँ अब रातो क्रान्ति हुन्छ, रगत बग्नुपर्छ भन्या हो, त्यो पर्सपेक्टिभ हो, त्यो सोच हो। त्यस्ता अभिव्यक्ति दिने भए चाहिँ उहाँलाई घाटा हुन्छ। एक नम्बरमा मेरो सुझाव दिनु त दिनुहोस् होइन, अब फेरि रगत बगाउँछु, फेरि अब हिंसा गर्छु भन्ने खालको अभिव्यक्ति, हिंसा पनि हुनसक्छ भन्ने खालको त्यस्ता त्यो कसले पत्याउँदैन पत्याउँदैन हुन्छ नि, त्यही अब त्यो बाटो होइन। निलै क्रान्ति हो भने निलो भने मैले त शान्त क्रान्ति बुझाएको छु, शान्तिपूर्ण अभियान बुझाएको छु। शान्तिपूर्ण अभियान हो भने ठिक छ, मजाले गर्नुहोस् होला, तपाईँको टाइम लाग्ला 1 महिना 2 महिना 3 महिना होइन, टाइम लाग्ला, त्यो मजाले गर्नुहोस्। त्यसमा हामीले पनि नैतिक भौतिक के के साथ दिनुपर्छ दिउँला, एउटा त्यो। अर्को चाहिँ अब उहाँलाई सुझावै हो होइन, साथीहरूलाई माया लाग्छ नि सर, 12 वर्ष अगाडि सुरु गरे अभियान यो चरणमा पुगेको छ, त्यहाँ कुनै न कुनै रूपमा हाम्रा अंश होइन
त्यहाँबाट अभिव्यक्त भइरहेको तपाईँहरू पनि पाउनुहुन्छ।
होइन छ त, राम्रो कुराहरू पनि धेरै भएको छन् होइन, सुमनाजीहरू देखिन्छ, शिशिरजीहरू देखिन्छ, पुकारजीहरू देखिन्छ, विराज भक्त श्रेष्ठ हिजो सँगै एउटै पार्टीमा काम गरेका विराजजीहरू जो हाम्रै पार्टीबाट सांसद भएर हामी सँगै काम गरेको ती साथीहरूको अंश पनि त त्यहाँ छ नि त होइन। यो विवेकशीलको उन्नत रूप अथवा अझै अगाडिको रूप भन्ने लाग्छ क्या मलाई चाहिँ, माया लाग्छ होइन। मेरो त अब 12 वर्ष जीवनको एकदमै फटाल एजै त्यहाँ त्यही अभियानमा आन्दोलनमा बित्या छ, त्यो भएर एकदमै छ। त्यही भएर अब रास्वपाले एउटा बिन्दुमा गएर सभापतिलाई छोड्नुहुन्न, आफ्नो पार्टीको लिडर हो होइन, तर कसरी समात्ने भन्ने चाहिँ सोच्नुपर्छ। मतलब सहकारी र रविलाई चाहिँ फरक राखेर हेर्न सकिन्छ होइन। सहकारी त राजनीतिमा आउनुभन्दा अगाडिको कुरा हो नि, त्यसलाई चाहिँ पार्टीमा नमिसाउने होइन। मेरो उहाँलाई सुझाव चाहिँ सभापति त अब उहाँलाई अन्याय भने लड्नु पर्यो, प्रश्न गर्नु पर्यो होइन, त्यो सबै गर्नुहोस्, तर सहकारी र रास्वपालाई चाहिँ छुट्याउन सक्नुपर्छ एउटा बिन्दुमा। सहकारी र रास्वपा एउटै भन्यो भने जीवनभर अब कति वर्ष चाहिँ सहकारीबाट जीवी राई कहाँ छन् भनेर रास्वपाले उत्तर दिएर बस्ने भन्छु क्या म चाहिँ होइन। अब त्यो अब के थाहा सुमना श्रेष्ठलाई के थाहा, शिशिर खनाललाई के थाहा, विराज भक्तहरूलाई के थाहा, अब इभन डिपिजीहरूलाई के थाहा होइन, अनि हाम्रो अरू मनिष शाहलाई के थाहा, जीवी राई को को, त्यो उत्तर जीवनभर दिइराख्ने हो त आफ्नो एउटा करियरभरि भन्दा यसलाई चाहिँ एउटा बिन्दुमा स्ट्राटेजिकली चाहिँ रास्वपा र सहकारी छुट्टिनुपर्छ र सभापतिलाई साथ दिने हो, तर सभा पतिको अगाडिको जुन राजनीतिभन्दा अगाडिको छ सबैको भारी बोक्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर उहाँहरू आजको दिनमा चाहिँ आफ्नो सभापतिको उपस्थिति बिना अगाडि बढ्न सक्ने अवस्था देख्नुहुन्छ, किनकि उहाँले जे जे कुराहरू रास्वपा सभापतिमाथि लाग्यो त्यो रास्वपामाथि लागेको र रास्वपाप्रति आक्रमण भएको भनेर प्रत्येक कुराको जुन उहाँहरूले जसरी चाहिँ प्रतिरक्षा गरिराख्नु भएको छ त्यो स्थितिले त रविमाथि जुन प्रकारको अहिले दोषारोपणको एउटा छ त्यो हिरासतमा अनुसन्धानको विषय अदालतमा भइराखेको विषय छ। भोलि मानव अदालतले प्रमाणित गर्ला नगर्ला अर्को विषय रह्यो, तर त्यो भोलि यदि अदालतले प्रमाणित गरेकै अवस्थामा फेरि यतापट्टि जुन रास्वपाको जो प्रतिरक्षा गरिराखेको छ उनीहरू चाहिँ आजकै अवस्थामा त्यो अगाडि बढ्न सक्ने अवस्था रहन्छ र?
बढ्नुपर्छ नि, पार्टी भने त त्यही नै हो नि। जस्तै एकजना व्यक्ति यो केस मात्र होइन, जो सुकै पनि होइन, भोलि यो स्टुडियोमा यहाँको जो मेन मान्छे हुनुहुन्छ उहाँ बिना पनि त्यो स्टुडियो त अगाडि बढ्नु पर्यो होइन भने त्यो पार्टी पनि उज्जवल थापा दाई बिना पनि अब दुःख भयो, यो वैकल्पिक राजनीति त अगाडि नै बढेको छ त होइन। हाम्रो लिडर त उज्जवल थापा हुनुहुन्छ, अर्को हाम्रो सहकर्मी साथी रविन्द्र मिश्र हुनुहुन्थ्यो, उहाँले पुरै मार्ग परिवर्तन गरेर अर्को पार्टी जानुभयो, उहाँ बिना पनि अगाडि बढेको छ। त अलिकति केही समय अलिकति गाह्रो होला, तर अगाडि बढ्नुको विकल्पै के छ र?
ठिक छ। अब अर्को अहिले आइराखेको काठमाडौँ महानगरपालिका र सङ्घको सरकार र उहाँहरू त्यो दुई बिच हेऱ्यो भने उतातर्फ चाहिँ बालेन र बालेनका समर्थक, एकातर्फ चाहिँ एमाले अनि एमालेको पार्टी पङ्क्ति बिच चाहिँ विगत लामो समयदेखि त्यो चलिराखेको र पछिल्लो समय चाहिँ त्यो जरिवानाको पत्र मार्फत त्यो पछिल्लो पाना, त्यो एक हिसाबले भन्दाखेरि त्यो वाक युद्धमा पछिल्लो त्यो पत्रको रूपमा चाहिँ जुन जरिवानाको पत्र आयो, यसलाई चाहिँ कसरी हेर्ने यो कुरा चाहिँ?
हजुर हो।
कहिले त्यो सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने विषयदेखि लिएर पछिल्लो समय फेरि एमालेबाट चाहिँ त्यो को हो भन्ने सम्मको त्यो प्रश्नहरू आइराखेको छ नि, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो विषय मैले चाहिँ कसरी हेरेको छु भने बालेनजीको त्यो आगो लगाउने कुरा, अदालत मान्दिनँ भन्ने कुराहरू, अरू कुराहरू, यो चाहिँ उहाँका लिमिटेसनहरू हुन् भन्ने लाग्छ कि। हामीले एक लेभलमा बालेनजीलाई पनि ए ल अब मसिया नै उहाँ हो होइन भनेर जुन भन्यौँ त्यो चाहिँ होइन, उहाँमा पनि आवेग हुने रहेछ। कहिले आगो लगाउने भन्नुभयो, पछि उहाँले हटाउनु भयो कि के गर्नुभयो त्यो स्टेटस, त्यस पछाडि अर्को आएर अदालतका कुराहरू गर्नुभयो होइन भन्दा उहाँमा पनि कमजोरी छ, उहाँ पनि पर्फेक्ट होइन, जुन तपाईँ पनि होइन, म पनि होइन, कोही पनि छैन, नेल्सन मण्डेला पनि पर्फेक्ट थिएनन्, मोदी पनि छैनन् होइन, कोही पनि थिएन, बीपी पनि थिएनन् होला होइन, थिएनन् भने उहाँ पनि कमजोरी सहितको मान्छे हो भन्नेको रूपमा चाहिँ मैले बुझेको छु। त्यो चाहिँ हामी सबैले बुझ्नुपर्छ, किनभने भोलि एकजनालाई महान बनाउने फेरि अनि उहाँबाट डेलिभर नभएपछि उहाँलाई दानव बनाउने सोसाइटीमा छौँ हामी। बालेनजीलाई त्यो गर्नुहुन्न। मैले सुरुवातै बालेनजीले काठमाडौँ महानगरपालिकामा जसरी सेवक सरकारको अनुभूति दिनुभएको छ शासक सरकारबाट, म त त्यो तारिफ गर्छु। उहाँको शिक्षामा जे काम गर्नुभएको छ त्यो तारिफ गर्छु। जुन स्किल डेभलपमेन्टको लागि काठमाडौँ महानगरपालिकाले
त्यही त यसमा चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको त्यो विचारको रूपमा यहाँले भने जस्तो एउटा चाहिँ अलिक फरक राजनैतिक पृष्ठभूमिबाट आइराखेको र फरक फरक विचारहरूलाई प्रतिनिधित्व गरेर त्यो विचारहरूको टकरावको रूपमा एमाले र बालेन बिचको देख्नुहुन्छ कि होइन, यो चाहिँ विशुद्ध रूपमा एउटा स्थानीय तहले आफूलाई चाहिराखेका कामहरू अगाडि नबढ्दै गर्दाखेरि सङ्घ र त्यो स्थानीय तह बिचको त्यो टकरावको रूपमा कसरी बुझ्ने अथवा त्यो मिश्रित?
यो दुवै हो नि। जस्तै अस्तिको त्यो फोहोरवाला कुरामा जुन छ, महानगरले चिठी काट्यो, उसले लिन मानेन र अब बालेनलाई गाली गर्न थाले। मैले भने त्यसको त कानुनी समाधान थियो त होइन, तपाईँले काटेको पत्र यो अनुसार चाहिँ जरिवाना तिर्न आवश्यक छैन भनेर एमाले अथवा निवेदन दिन सक्थ्यो, स्थानीय तह हो नि त होइन, यो त सरकारै हो, स्थानीय सरकार हो त भन्दा त्यसलाई त्यसरी एड्रेस गर्न सक्थ्यो। अब एउटा नेताले अर्कोलाई के भन्छ, यो त पोलिटिक्स हो, भोलि होला उसले उसलाई एन्सर दिने भन्ने होला, उसले उसलाई एन्सर दिने भन्ने होला, भोलिको पोलिटिक्स पनि हेरे होला, 84 आउँदैछ, ती सबै कुराहरू होलान्। त्यो व्यक्तिगत त अब उहाँहरूको आफ्नो आफ्नो पोलिटिक्स हो। तर यो कुरामा चाहिँ म त यो बालेनजीले जे स्थानीय तहको अधिकार हो भनेर बेला बेलामा गर्नुहुन्छ, यसले त हाम्रो संविधानलाई तपाईँ हामीलाई बुझ्नलाई मद्दत गरेको छ त। कतिपय ठाउँमा अदालतको व्याख्या चाहिएला, यो अधिकार कसको हो, हामीले त्यो पनि पाइरहेका छौँ होइन। केपी ओलीले संसद भङ्ग गरेर एउटा चाहिँ के गर्यो भने अबको आउने कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग त गर्न सक्दैनन्, किनभने त्यो अदालतले रोकिदियो, त्यो पेनफुल मोमेन्ट रह्यो देशको लागि, तर त्यो त क्लियर भयो भन्दा यस्ता डिबेटहरूले राम्रै गर्छ। अब यो एमाले एउटा काठमाडौँ महानगरपालिकाको मेयरलाई जो नयाँ राजनीतिलाई युवालाई प्रतिनिधित्व गर्नुहुन्छ, जसरी जे बोलिरहेको छ त्यो चाहिँ अचम्म लाग्छ, त्यति पनि नजाने होइन। त्यत्रो देशको सबैभन्दा ठुलो पपुलर मतमा सबैभन्दा ठुलो पार्टी होइन, उसले चाहिँ एउटा मेयरले गाली गर्यो भनेर ऊ झन् तिनजना सरकारको प्रवक्तै जाइ लागिरहेको छ कि मैले नबुझा चाहिँ। त्यसो अझै हम्बली नै होइन, त्यसको ओनरसिप लिने, सिकाउने होइन, केन्द्रको राजधानी हो, त्यहाँका मेयर हुन् होइन, उनीसँग संवाद गर्ने, त्यो त देखिया छैन नि त भन्दा यसले चाहिँ झन् धेरै बालेनलाई फाइदा अथवा नयाँ पोलिटिक्स गर्नेहरूलाई फाइदा र पुरानोप्रति चाहिँ झन् त्यो चिडी नै हुन्छ नि, त्यो अवस्था चाहिँ देखिरहेको छु मैले।
अब अहिले अर्को विषय भने चाहिँ त्यो वैकल्पिक भनेर जुन पात्र र प्रवृत्ति मार्फत अभिव्यक्त भइराखेको छ, 84सम्म पुग्दै गर्दाखेरि सबै एकै ठाउँमा गोलबद्ध हुने अवस्था देख्नुहुन्छ। अहिले त्यो प्रयास तपाईँ सबैसँग संवादमा पनि हुनुहुन्छ।
हो सर, यो चाहिँ यस्तो छ, यो मैले 2-3 दिन अगाडि पढिरहेको थिएँ। पहिला पहिला चाहिँ ठ्याक्क नलेज डेभलप हुनलाई, ठ्याक्क परिवर्तन हुनलाई 100 वर्ष लाग्थ्यो अरे, त्यसपछि त्यो 20 वर्षमा झऱ्यो अरे, त्यसपछि 10 वर्षमा झऱ्यो अरे, होइन, त्यस पछाडि 2 हप्तामा झऱ्यो अरे, अनि अहिले यो आइटीको यस्तो युग आएपछि 18-18 घन्टामा परिवर्तन हुन्छ भनेर पढिरहेको थिएँ कि एउटा रिसर्च। भने 83 त 3 वर्ष बाँकी छ होइन, मङ्सिरै भन्दाखेरि आज मङ्सिरको मिडमा छौँ हामी, ठ्याक्क 3 वर्ष बाँकी छ चुनाव, त्यो भएर प्रिडिक्ट गर्न सकिन्न। तर यसमा चाहिँ 3वटा कुराले चाहिँ ठुलो प्रभाव पार्ने देख्छु म, अथवा 3वटा त्यो ट्रान्जिसन जोन भन्छु म, सङ्क्रमणकाल चाहिँ छ। एउटा चाहिँ पुरानो पार्टीबाट नयाँ पार्टीमा आउने सङ्क्रमण होइन, नयाँ पार्टी को होला नि कस्ता होला नि त्यो अर्को प्रश्न हो, तर एउटा चाहिँ पुरानोबाट अब नयाँमा आउँछ आउँछ। दोस्रो पुरानो पुस्ताबाट नयाँ पुस्तामा आउँछ आउँछ होइन। तेस्रो चाहिँ अब एआईदेखि लिएर जुन सामाजिक सञ्जाल छ, अमेरिकाको पोलिटिक्सलाई त्यसले डिटर्माइन गर्न सक्छ भने नेपालको त अभियसली सक्छ भने पुरानो टेक्नोलोजीबाट नयाँ जुन एआई र तपाईँको अरू धेरै डिपफेकदेखि लिएर त्यहाँ धेरै कुराहरू छन्, सामाजिक सञ्जाल नयाँ नयाँ आउँदैछन्। यो टेक्नोलोजी मैले एउटा नयाँ पुरानो पुस्ता नयाँ पुस्ता, पुरानो पार्टी नयाँ पार्टी र पुरानो अथवा एक्जिस्टिङ टेक्नोलोजी र नयाँ टेक्नोलोजीको ट्रान्जिसन, यो मिक्सर कस्तो हुन्छ त्यसले धेरै कुरा संसारको पोलिटिक्सलाई डिटर्माइन गर्छ। अब प्रश्न चाहिँ चारवटा छन्, चारवटा प्रश्नले चाहिँ 84मा के हुन्छ होइन, चारवटाको प्रश्नको एन्सर नदिकन 84लाई तपाईँले त्यो व्याख्या गर्न सक्नुहुन्न। एक नम्बरको प्रश्न, बालेनले पार्टी खोल्छन् वा खोल्दैनन् र तपाईँको रासोपाको के हुन्छ, रविजीको केस के हुन्छ। एक नम्बरमा आजको प्रमुख काङ्ग्रेस एमाले माओवादीको भविष्य नै यसमा निर्धारण छ होइन। बालेन 84मा कस्तो हुन्छन् फेरि अर्को होइन, ती सबै छँदैछन्। एक नम्बर अल्टरनेटिभ पोलिटिक्स कस्तो रहन्छ, यही
यी दुई प्रवृत्तिबाट चाहिँ निर्धारण हुने भयो, पात्र र
यो अब होला बालेनहरू होला, रास्वपा होला, भोलि विवेकशीलहरू आउलान्, भोलि तपाईँले मैले नसोचा नयाँ पात्र आउला नि त भने अल्टरनेटिभ पोलिटिक्स कहाँ जान्छ, कस्तो रहन्छ, एउटा रहन्छ कि रहँदैन भन्ने एउटा मेजर प्रश्न।
एउटा यो
दोस्रो कङ्ग्रेस के हुन्छ, अबको सभापति को, शेरबहादुर देउवा नै हो कि गगन थापाहरू आउने हो? गगन थापा कुन गगन थापा आउने हो? देउवासँग कम्प्रोमाइज गरे गगन थापा आउने हो कि देउवालाई च्यालेन्ज गरे गगन थापा आउने हो? शेखर कोइरालासँग म्यानेज गर्ने गगन थापा आउने हो, विश्वप्रकाश र प्रदीपहरूलाई सँगै लिएर जाने गगन थापा आउने हो कि उनीहरूलाई धोका दिएर देउवासँग मिल्ने गगन थापा आउने हो? यो काङ्ग्रेस के हुन्छ भन्ने दोस्रो प्रश्न हो। तेस्रो कम्युनिस्ट पार्टी के हुन्छ, प्रचण्ड के गर्छन्, माधव नेपाल के गर्छन्, ओली के गर्छन्, ओली सुध्रेलान् होइन अथवा के होला, कम्युनिस्ट एक होलान् भन्ने तेस्रो मेजर प्रश्न हो भने चौथो प्रश्न चाहिँ मधेसका जुन सिके राउतहरू देखेका छन् अहिले, रेशम चौधरीहरू यता नागरिक उन्मुक्ति पार्टी देखेको छ, उहाँहरू के होला, एक ठाउँमा आउन सक्नु होला, क्षेत्रीय जुन दलहरू छन् उहाँहरूको उदय कस्तो होला, उहाँहरू के गर्नु होला, यो चारवटा प्रश्नमा चाहिँ 84 के हुन्छ भन्ने चाहिँ लुकेको छ सर।
नागरिक उन्मुक्ति पार्टीको। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार र यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।